Hi, welcome to English Lisara Lab. Today's videos is also again about it and there with be verb in negative, interrogative and interrogative negative form. जस्तो हामीले empty subject it and there लाई चाहिँ एउटा भिडियोमा हेर्न त हेऱ्यौँ, त्यहाँनिर चाहिँ हाम्रो अफर्मेटिभ सेन्टेन्सेसहरू मात्रै छ। अब हामीले हाम्रो स्पिकिङ लेभललाई राम्रो अलिकति युजफुल बनाउन हामीले त्यो सेन्टेन्सलाई नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभमा पनि बनाउनु पर्ने हुन्छ। त्यसको लागि हाम्रो सानो भिडियो छ। जस्तै हाम्रो इट भन्ने इम्टी सब्जेक्ट त हामीले क्लक टाइम घडीको समय, जेनरल टाइम सामान्य समय, डेट मिति, अनि वेदर मौसम, डिस्टेन्स दूरी, ओपिनियन भनेको विचार हैन, आइडियाहरू एक्सप्रेस गर्दाखेरिमा चाहिँ इट भन्ने इम्टी सब्जेक्ट प्रयोग गर्न सकिन्छ भनेर भनियो। जस्तै एउटा सानो इक्जाम्पल हेरौँ, जस्तै it is 9 o'clock now भने नि हुन्छ। अब it empty subject र इजलाई छुट्टा छुट्टै भन्नु भयो। अब कन्ट्र्याक्टिभ फर्ममा चाहिँ it's 9 o'clock now हैन, अहिले 9 बज्यो होइन। अहिले 9 बजेको छैन भन्दा के भन्नु पर्यो त भन्दा यहाँ चाहिँ अब इज भन्ने बी भर्ब छ क्या, त्यसलाई नट थप्ने हैन। It's not 9 o'clock now, अहिले 9 बजेको छैन। अब हामीले सोध्नु पर्यो भने चाहिँ इन्ट्रोगेटिभमा चाहिँ कसरी सोध्नु पर्यो भने यो यहाँ त इट र इज छ कि अनि इजलाई यो इजलाई अगाडि ल्याउने त हो नि हैन। Is it 9 o'clock now भनेर सोध्नु पर्यो हैन। अनि रेस्पोन्स दिँदाखेरिमा चाहिँ अथवा आन्सर भन्दा चाहिँ 9 बजेको छ भने यस it is भन्नु पर्यो, अनि बजेको छैन भने चाहिँ नो it is not भन्दा नि भयो, अनि कन्ट्र्याक्टिभ फर्ममा चाहिँ नो it's not भन्दा नि भयो हैन। यसरी रेस्पोन्स पनि दिनु पर्यो। जस्तो फेरि यसलाई इन्ट्रोगेटिभ नेगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ भनेको फेरि हामीले पहिलाको भिडियोमा पनि भनिसकेको छौँ। कुनै सिचुएसनहरू क्लियर गर्नको लागि अथवा डाउटहरू क्लियर गर्नको लागि अथवा सरप्राइजहरू भन्नको लागि हैन। डाउट भनेको शङ्का, अनि त्यसपछि सरप्राइज भनेको कुनै अचम्म भएको कुराहरू एक्सप्रेस गर्नको लागि हामीले इन्ट्रोगेटिभ नेगेटिभ भन्ने होइन। जस्तै is it not 9 o'clock now, अहिले 9 बजेको छैन र भनेर यसरी इज र नटलाई छुट्टा छुट्टै भनिनु भयो। इज र नटलाई कन्ट्र्याक्टिभ फर्ममा भन्दा isn't it 9 o'clock now, अहिले 9 बजेको छैन र यसरी भन्दा नि भयो हैन। तर रेस्पोन्स गर्दा चाहिँ माथिकै जस्तो भन्यो yes it is, no it is not यसरी भन्न सक्यौँ। र एउटा चाहिँ हामीले नोट गर्ने पनि कुरा चाहिँ यहाँ चाहिँ हाम्रो के छ भने जस्तै it is 9 o'clock now हैन, अहिले 9 बज्यो। It was 9 o'clock, 9 बजेको थियो हैन। तर it will be 9 o'clock, 9 बज्नेछ भन्दा हाम्रो ग्रामेटिकल्ली त त्यो करेक्ट हुन्छ, तर त्यस्तो सेन्टेन्स चाहिँ त्यति सिस्टममा चाहिँ छैन, त्यति साह्रो चाहिँ बोलिँदैन। त्यही भएर 9 बज्नेछ भन्दा it will be 9 o'clock नभन्ने के होइन, बरु it is 9 o'clock नै भन्ने। एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ हाम्रो डेट हैन, जस्तै it's 21st today, आज 21 गते हो। हाम्रो डेटलाई डेट मितिहरू एक्सप्रेस गर्दा नै हामीले एम्टी सब्जेक्टमा युज गर्नुपर्छ, इटलाई एम्टी सब्जेक्टमा युज गर्नुपर्छ भनेर भन्यौँ हैन। It's 21st today हैन, आज 21 गते हो। It was 20th yesterday, हिजो 20 गते हो हैन। अब अथवा थियो, हामीले नेपालीमा त हो नै भन्छौँ के हैन, थियो। जस्तै it will be 22nd tomorrow, भोलि 22 गते हुनेछ। अब यो ग्रामेटिकली त मिल्यो, तर यस्तो सेन्टेन्स चाहिँ नबोल्नु होला हैन। भोलि 22 गते हुनेछ भन्दा it will be 22nd tomorrow भन्दा त्यति ग्रामेटिकल करेक्ट भए पनि त्यस्तो चाहिँ बोलिँदैन, किनभने आज 21 गते भयो भने त भोलि 22 गते त कन्फर्म हुन्छ नि त हैन। जस्तै जुन कुराहरू स्योर हुन्छ त्यसलाई चाहिँ सिम्पल फ्युचरमा बोलिँदैन। त्यही भएर भोलि 22 गते हो भन्दा it is 22nd tomorrow भन्दा भयो हैन। अब अर्को एउटा चाहिँ सानो अर्को चाहिँ हेर्नु, जस्तै यसलाई चाहिँ भन्न मिल्यो फेरि, जस्तै it's cold today, आज जाडो छ हैन। It was cold yesterday, हिजो जाडो थियो। It will be cold tomorrow, भोलि जाडो हुनेछ हैन। यसलाई यसरी भन्न चाहिँ मिल्यो। जस्तै मैले फेरि यहाँ फ्युचरको एउटा फेरि नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभको सानो बनाएको छु, किनभने अब यहाँनिर चाहिँ हामीले यो अलिकति डबल भएको भएर कसरी एक्सप्रेस गर्ने भनेर। जस्तै सुन्नु है त, it will be cold tomorrow, भोलि जाडो हुनेछ। अब हुने छैन नेगेटिभ भन्नु पऱ्यो हैन। जस्तै it will not be cold tomorrow, भोलि जाडो हुने छैन। अब हामीले कसैलाई सोध्नु पऱ्यो हैन, Will it be cold tomorrow, के भोलि जाडो हुनेछ भनेर सोद्धाखेरिमा आन्सरमा चाहिँ यस it will मात्रै भन्ने के। यहाँ त किनभने will auxiliary verb हो, बी चाहिँ मेन भर्ब हो नि। हामीले एक्जुलरी भर्ब मात्रै भन्ने जुन यस नो क्वेसनमा आन्सरमा एक्सप्रेस गर्दा चाहिँ हैन। जस्तै अनि will it be cold tomorrow, भोलि जाडो हुन्छ भनेर सोद्धाखेरिमा अँ हुन्छ भन्यो भने चाहिँ यस it will, हुन्न भन्यो भने चाहिँ नो it will not भन्दा पनि भयो। ए फेरि इट र विल र नटलाई कन्ट्र्याक्टिभ फर्ममा नो it won't भन्दा नि भयो के हैन। अब फेरि यसलाई इन्ट्रोगेटिभ नेगेटिभमा चाहिँ भोलि जाडो हुन्न र भन्दाखेरि चाहिँ will it not be cold tomorrow भने नि भयो। विल र नटलाई हामीले कन्ट्र्याक्टिभ फर्ममा won't it be cold tomorrow यसरी भन्दा पनि भयो हैन। जस्तो अब हाम्रो अर्को चाहिँ अब there empty subject. अब हाम्रो there empty सब्जेक्टमा के हाम्रो एकदमै अलिकति ट्रिकी वेबाट बुझ्दा चाहिँ वेयर when हैन, जस्तै कहाँ कहिले भन्ने जस्तो मिनिङ आयो भने चाहिँ त्यसलाई त्यस्तो बेलामा चाहिँ हामीले there empty subject use गर्दाखेरिमा एकदमै राम्रो हुन्छ कि। जस्तै हेर्नु सुन्नु है त, जस्तै there are four chairs in the classroom भने हैन। अब कहाँ वेयर भन्दा इन the classroom आयो नि त, हेर्नु त हैन। अब वेयरको आन्सर चाहिँ इन the क्लासरुमले दिएन त हैन, यहाँ देयरको त मिनिङ छैन चाहिँ यो इम्टी सब्जेक्ट हो। There are four chairs in the classroom, कहाँ क्लासरुममा, यसले वेयरको मिनिङ दियो नि। यसरी हामीले ट्रिक लगाउँदा पनि इम्टी सब्जेक्ट there ल्याएर सेन्टेन्सेसहरू बनाउन सकिने रहेछ कि। जस्तै अर्को होइन, जस्तै वेन, जस्तै there is a concert at 6 PM हैन, 6 बजे कन्सर्ट छ। कन्सर्ट भनेको म्युजिकल लाइभ पर्फर्मेन्स हैन। So there is a concert at 6 o'clock, 6 बजे कन्सर्ट छ भन्दा कहिले भन्दा एट 6 o'clock, 6 बजे भन्ने आयो नि त। यसरी ट्रिक लगाएर पनि हामीले अलिकति बुझ्न सजिलो हुने रहेछ हैन। जस्तै अब त्यसलाई चाहिँ हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभमा हेरौँ है त। जस्तै there is a pen in my bag है नि, हेर्नु त, मेरो ब्यागमा पेन छ, कहाँ मेरो ब्यागमा भन्ने आयो नि त। यो वेयरको मिनिङ दियो त्यसले हैन। जस्तै छैन भन्नु पर्यो, अब छैन भन्दा त यहाँ यो इज भन्ने बी भर्ब छ, त्यसलाई नट लगाउने हो हैन। There is not a pen in my bag, मेरो ब्यागमा पेन छैन। अब सोध्नु पऱ्यो क्या हैन, सोद्धाखेरिमा त फेरि यही हो यो एक्जुलरी सरी यो बी भर्बलाई अगाडि ल्याउने त हो नि हैन। Is there pen in my bag हैन, मेरो ब्यागमा पेन छ। अब रेस्पोन्स गर्दा चाहिँ त्यसलाई रेस्पोन्स गर्दा चाहिँ छ भने चाहिँ यस there is भन्ने हैन, छैन भन्दा चाहिँ नो there is not भने नि भयो। अनि कन्ट्र्याक्टिभ फर्ममा चाहिँ नो there is not यसरी भन्दा नि भयो के हैन। अब इन्ट्रोगेटिभ नेगेटिभमा चाहिँ अब इज पनि आउनु पर्यो, नट पनि आउनु पर्यो हैन। Is there not pen, sorry yeah not a pen, yeah a pen छुटेछ हैन। Is there not a pen in my bag भन्दा पनि भयो हैन। अनि isn't there a pen in my bag भन्दा पनि भयो कि। यहाँनिर अ छुटेको रहेछ हैन, लेख्दाखेरिमा हजुरले ध्यान दिनु होला है, यो यहाँ चाहिँ अ हुनुपर्छ। यसरी हामीले इन्ट्रोगेटिभ नेगेटिभमा चाहिँ यो there empty subject राखेर पनि भन्न सकियो। अब अलिकति हामी कन्फ्युज होला जस्तो एउटा स्ट्रक्चर फेरि मैले यहाँ भनेको छु। जस्तै सुन्नु है त, यो त there is a pen in my bag त हाम्रो यो प्रेजेन्टमा भयो। अनि मेरो झोलामा पेन थियो भन्दाखेरि त फेरि के भन्नु पर्यो, there was a pen in my bag, मेरो झोलामा पेन थियो हैन, इम्टी सब्जेक्ट। अब हेर्नु है त अर्को फ्युचरमा चाहिँ अलिकति यहाँ कन्फ्युज हुन्छ र मैले यस्तो बनाएको छु। जस्तै सुन्नु है त, there will be a pen in my bag, मेरो झोलामा पेन हुनेछ। अब हुने छैन भन्दा के कहाँ नट लगाउनु पर्यो भने त will be, will auxiliary भयो, बी चाहिँ मेन भयो, यहाँ विललाई लगाउनु पर्यो। There will not be a pen in my bag, मेरो झोलामा पेन हुने छैन हैन। जस्तो अर्को हेर्ने त, जस्तै अब सोध्नु पर्यो will there be a pen in my bag, मेरो झोलामा पेन हुनेछ भनेर सोद्धाखेरिमा चाहिँ कसैले अँ हुनेछ भन्यो भने क्या हामीले यस there will be भनेर एकैचोटि भन्छ नि हैन। तर एक्जुलरी भर्ब मात्रै भन्नेको त्यसको रेस्पोन्समा यस there will भन्ने, अनि फेरि यसलाई छैन भन्यो भने चाहिँ नो there will not भन्ने हैन? No there will not be भनेर बी भन्न चाहिँ भन्छ, त्यति कमन चाहिँ होइन, एक्जुलरी भर्ब मात्रै दोहोऱ्याउने हैन। नो there will not भने नि भयो, फेरि will not र विल र नटलाई कन्ट्र्याक्टिभ फर्ममा चाहिँ नो there won't भन्दा पनि भयो हैन। So let's end up today's lessons. Let's see in the next class.